बुद्धिमान अनि चतुर पनि थियो। संसारभरिको जासुसहरू उसँग सिक्न आउँथे। उसलाई सबैले बुद्धिमान जासुस भनेर चिन्थे। म आज तपाईहरूलाई यही जासुस प्रसादको एउटा कथा भन्छु। नेपालमा सबैजना अहिले पनि जासुस प्रसादको यो कामलाई सम्झिन्छन्। धेरै धेरै अगाडि सयौँ वर्ष पहिले पुरानो नेपालमा राजकुमारी शिविकाको मुकुट दरबारभित्र हराएर हलिकली भएछ।
सुरक्षा प्रमुख कमलदेव।
हजुर, म हाजिर छु। हजुर किन यहाँ? यो त राजकुमारी आउने ठाउँ होइन हजुर। अनि हजुरको मुकुट खै?
त्यही त बर्बाद भयो नि, मेरो मुकुट हराएको छ।
हजुर, मुकुट हरायो?
त्यही त भनेको त, कानले सुन्दैन कि क्या हो?
होइन हजुर, म मेरो मान्छेहरूलाई तुरन्त दरबार बोलाएर खोजी लगाउँछु।